नभन न नाइ नाइ भनेर हाँसी खुसी देऊ बिदा निर्माया। गीत लेख्नको लागि चाहिँ मलाई अँधेरो रुम चाहिन्छ। कालो चस्मा लाएर ढल्केको ढल्केको छौ कि कतै कोहीसँग पल्केको कोइली कराउने।
नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज चर्चित गायक खुमन अधिकारीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते, Thank you so much.
सन्चै?
सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। एकदम ठिक छु,
हजुर, आज तपाईँले आफ्नो अवार्ड पाउनुभएको छ, कस्तो फिल भइरहेको छ?
एकदम खुसी छु। अवार्ड पाएको छु, हातमा अवार्ड छ, देखिरहनु भएको छ सबैजनाले। एकदम खुसी व्यक्त गर्छु म चाहिँ, किनभने म आफै व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैजनाले मलाई माया गरेर यो वर्षको उत्कृष्ट गायकको रूपमा अवार्ड दिनुभएको छ, यो नै ठुलो कुरा हो। यहाँहरू सबैजनालाई thank you so much.
यो अवार्ड जब तपाईँले मैले देखेको है, सबबाट लिँदै हुनुहुन्थ्यो जब, त्यस बेला चाहिँ कसको धेरै याद आयो, कसलाई धेरै मिस गर्नुभयो?
मैले यो गीतको सर्जक आदरणीय दाजु मिन्दर लामी दाईलाई सम्झेँ एकदमै। नभन न नाइ नाइ भनेर भन्ने गीतबाट पाएको।
हजुर, पक्कै पनि एउटा गीत, यो गीत त सुन्नै पर्यो अवार्ड नमिनी।
नभन न नाइ नाइ भनेर हाँसी खुसी देऊ बिदा निर्माया, छुट्ने बेला बाई बाई भनेर। हजुर,
Thank you. हजुर, तपाईँको एकदमै राम्रो स्वर छ पक्कै पनि, त्यसैले पनि होला हाम्रो दर्शकहरूले धेरै मन पराइदिनु भएको तपाईँलाई र अहिले भोटिङ पनि धेरै गर्नुभएको।
Thank you so much. सबैजनाले भोटिङ गर्नुभएको छ। सायद मेरो पनि मेहनत सङ्घर्ष जारी छ होइन, अनि यहाँहरूले पनि माया गरिरहनु भएको छ। यस्तै माया, यस्तै अवार्डहरू धेरै थाप्न पाइयोस्, धेरै हात परोस्, यस्तै पृथ्वी लोकदोहोरी अवार्ड जस्तै ब्रान्ड अवार्डहरू लिन पाइयोस्, मलाई त्यही नै आशा छ आगामी दिनमा।
तपाईँ आफ्नो ठाउँ, आफू जन्मेको ठाउँबाट यहाँ काठमाडौँसम्म आउँदाखेरि कस्तो सङ्घर्ष गर्नु पर्यो?
जन्मेको ठाउँबाट काठमाडौँ आउँदाखेरि अब काठमाडौँ आइसके, म पढ्नको लागि काठमाडौँ आएको हो होइन, अनि सङ्घर्ष त गर्नु पर्यो। आइसकेपछि पनि धेरै, त्यति बेला त अझै आजभोलि जस्तो सजिलो थिएन, धेरै नयाँ कलाकारलाई अति अति गाह्रो थियो। अनि गाह्रो थियो, त्यही गाह्रोको बावजुद पनि म एकदमै, कहिले पनि हार खाइनँ। अनि एकदम भिड्दै भिड्दै सबैसँग प्रतिस्पर्धा गर्दै गर्दै अगाडि बढेँ, यहाँसम्म आएँ। अहिलेसम्म राम्रै भइरहेछ, सबैजनाले माया गर्नुभएको छ, खुसी लाग्छ।
के विषय पढ्न आउनुभएको थियो हजुर?
म एजुकेसन पढ्न आएको थिएँ, एजुकेसन नै पढेको हो मैले, र पढ्दै पनि छु अझै पनि। अनि त्यसले गर्दा काठमाडौँ चाहिँ म +2 पास गरेर ब्याचलर पढ्न काठमाडौँ आएको होइन। म 63 सालमा, लगभग भयो 12-15 वर्ष भइसक्यो। अनि अहिलेसम्म गीत सङ्गीतमा निरन्तरता छ।
यो विधामा लागेको चाहिँ कति वर्ष भयो?
यो विधामा लागेको 64 सालमा मेरो फर्स्ट हिट भयो, 12 वर्ष।
12 वर्ष यो क्षेत्रलाई दिइसक्नुभयो। के गुमाए जस्तो लाग्छ र के पाए जस्तो लाग्छ
गुमाएको केही छैन, पाएको चाहिँ खुमन अधिकारी भन्ने एउटा ब्रान्ड बनाइदिनु भएको छ यहाँहरूले, त्यो नै पाएको छु मैले। माया गर्नुभएको छ, सम्पूर्ण दर्शक श्रोताहरूको माया पाएको छु, गुमाएको चाहिँ खासै केही छैन।
तपाईँलाई? हुन्छ नि, घरबाट कतिको सपोर्ट मिल्यो? किनभनेपछि धेरैको बुवा मम्मीले होइन गाउने चिज गाउने पनि हो र गाउनु हुँदैन भन्ने चलन थियो धेरै पहिला पनि, अहिले पनि छ नि त। त्यस्तोमा
मलाई होइन, मलाई चाहिँ सपोर्ट थियो। मैले किनभने सानोमा पनि गीतहरू गाउँथेँ, गाउँमा पनि कार्यक्रमहरूमा भाग लिन्थेँ, स्कुलमा पनि गीत गाउँथेँ। मलाई कुनै कार्यक्रममा गएर गीत गाइदिएदेखि त्यो कार्यक्रमको रौनकै अर्कै हुन्छ भन्नुहुन्थ्यो, एकदम इन्भाइट गर्नुहुन्थ्यो। त्यसले गर्दा गाउँथेँ। म एकदम सानैदेखिको इन्ट्रेस्टेड हो सङ्गीत क्षेत्रमा होइन, अनि त्यसले गर्दा पनि मलाई सपोर्ट भयो यो क्षेत्रमा अगाडि बढ्नको लागि। घर परिवारबाट पनि फुल्ली सपोर्ट, बुवा आमा, दाइ भाउजू दिदीहरूको सबैको सपोर्ट छ।
बिहे भयो
गरिदिने विचार हो क्या?
होइन? यस्तो राम्रो हुनुहुन्छ नि त, पक्कै पनि कतिले मन पराउनु भयो होला जान्ने।
भइसक्यो, भइसक्यो, हुनुहुन्छ, बिहे भइसक्यो त हुनुहुन्छ नि।
भाउजू पनि हुनुहुन्छ हजुर। भनेपछि होइन, अहिले त्यो भाउजूले पनि पक्कै हेर्दै हुनुहुन्छ, हाम्रो हेर्नुहुन्छ।
मेरो छोरा पनि छ होइन, छोरा पनि भइसक्यो। सबैजनाले, घर परिवारले पनि मलाई यो प्रगति देख्न चाहनुहुन्छ। होल टिम
खुसी हुनुहुन्छ। हजुर, तपाईँ धेरै अहिले यति चर्चित हुनुहुन्छ भनेपछि त धेरै ठाउँबाट अफर पनि हुन्छ नि, स्टेज प्रोग्रामको लागि तपाईँको माग बढी हुन्छ।
सेड्युल एकदम एकदम आज मात्र अवार्ड कार्यक्रम भनेर मात्र टाइम मिलाएको, नत्र एकदमै एकदम सेड्युल टाइट छ।
हजुर, बिजी हुनुहुन्छ। हजुर, भनेपछि कुन कुन ठाउँ जानुभयो तपाईँ?
धेरै ठाउँ गएँ, अब धेरै जिल्लाहरू डुलेँ होइन, बाहिर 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 पनि अब आउट अफ कन्ट्री पनि लगभग म 17-18वटा कन्ट्रीमा गएँ।
विशेष त्यस्तो याद भएको हुन्छ?
याद त सबैतिरको मलाई धेरै रमाइलो अस्ट्रेलियामा भएको थियो। त्यस्तै धेरै ठाउँमा दुबईतिर पनि धेरै रमाइलो भएको थियो। धेरै धेरै कन्ट्रीहरूमा रमाइलो छ, सबैले माया गर्नुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले बोलाउने मलाई, त्यसले गर्दा सबै ठाउँ रमाइलो छ। नेपालका त हरेक ठाउँ मलाई मनपर्छ।
तपाईँले सुरुमा stage program, first time stage program गर्दाखेरि कस्तो अनुभव भयो? कस्तो मतलब यत्रो भिडहरू हुन्छ नि त, मासमा पुरै गाउनु पर्दा उहाँहरूलाई रमाइलो गराउनको लागि कति मेहनत गर्नु पर्यो र कति खुट्टा पनि काप्यो कि नै?
एकदम जति नाम चल्दै गयो त्यति राम्रो हुँदै गयो होइन। नयाँ नयाँमा अलि गाह्रो थियो, तर म नयाँमा पनि अब एकदम यो सङ्गीतमा झुकाव एकदम लगाव भएको हुनाले गर्दा म गाउन चाहिँ सानैदेखि नै अलि राम्रै गाउँछ भनेर सबैले सपोर्ट गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि त्यति गाह्रो चाहिँ भएन। अनि स्टेज प्रोग्राम त म सानैदेखि स्कुल पढ्दादेखि मैले स्टेज प्रोग्राम गरेको, मलाई त्यसै पनि मलाई स्टेजको बारेमा ज्ञान थियो होइन, कसरी प्रस्तुत हुने भनेर।
त्यही भएर त्यति गाह्रो भएन।
त्यो जब अझै यो क्षेत्रमा भिज्दै गएपछि त झन् बढी ज्ञान, जे जे ममा कमजोरी थियो स्टेजमा त्यो पनि म पुरा हुँदै गयो, एकदम सुधार्दै गएँ, अत्यन्तै राम्रो हुँदै गइरहेछ।
तपाईँले यो क्षेत्रमा यत्रो टाइम दिइसक्नुभयो, अझै म कतिसम्म दिन सक्छु जस्तो लागिरहेछ? मतलब अझै कति वर्षसम्म तपाईँलाई हामीले देख्ने पाउनेछौँ स्क्रिनमा?
मैले जबसम्म गीत गाउन सक्छु, जबसम्म मेरो स्वरले साथ दिन्छ, जबसम्म मलाई भगवान्ले गरी अझै पनि गीत गाउने हो भनेर सपोर्ट गर्नुहुन्छ, सम्पूर्ण दर्शक श्रोताहरूले जबसम्म माया गर्न छोड्नुहुन्न, उहाँहरूले जबसम्म मलाई साथ दिनुहुन्छ त्यतिन्जेलसम्म म गीत गाइरहनेछु।
हजुर, तपाईँले भन्नुभयो जबसम्म हामीलाई साथ दिनुहुन्छ तबसम्म भनेपछि अब नयाँ प्रोजेक्ट के आउँदैछ तपाईँको?
नयाँ प्रोजेक्ट आउँदैछ एकदम, अब एउटा नयाँ एल्बम आउँदैछ कोइली कराउने, यो मेलिना राईले र मैले गाएका छौँ।
हजुर,
अनि
थोरै सुन्न मिल्छ?
कालो चस्मा लाएर ढल्केको ढल्केको छौ कि कतै कोहीसँग पल्केको कोइली कराउने, कुहु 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 कोइली कराउने, अरे च्याट्ट परी च्याट्ट परी नहिँडा मायालु पछि पछि आउलान् है मन पराउने।
Thank you.
Thank you.
हजुर, तपाईँले यति राम्रो गीत गाउनुहुन्छ है, अरूले तपाईँले अहिलेसम्म आफूले शब्द लेख्नु भएको छ कि छैन?
छ, मैले आफूले धेरै गीतमा लेखाएको छु।
हजुर,
कतिपय गीतहरू अब तिजकै पनि धेरै गीतहरूमा मैले शब्द लेखाएको छु, अनि दोहोरी गीतहरू पनि धेरै लेखाएको छु, अनि के अरे मोडर्न सङ्गहरूमा मैले शब्द लेखाएको छु, धेरैमा लेखाएको छु। मेरो शब्द युट्युबमा गएर हेर्नुहोस्, कुनै कुनै गीतहरू चाहिँ खुमन अधिकारीको लय शब्द भनेर पनि आउँछ।
तपाईँलाई शब्द लेख्न गाह्रो हुन्छ कि गीत गाउन गाह्रो हुन्छ जस्तो?
गाउन सजिलो, शब्द लेख्न अलि गाह्रो लाग्छ, किनभने म सानैदेखि गायन पेसामा चाहिँ अगाडि बढेँ, त्यसले गर्दा गाउन गाह्रो लाग्दैन मलाई।
शब्द लेख्दाखेरि हुन्छ नि, अहिले जो रोमान्टिक गीत गाउनुभयो भने चाहिँ कसलाई सम्झेर लेख्नुहुन्छ?
शब्द लेख्दा अलि अलि होइन, त्यस्तो होइन, फिलिङ्समा डुबेर गाउने हो होइन, फिलिङ्समा डुबेर शब्द बनाउने हो। हामी लाइभ दोहोरी गाउने मान्छेलाई शब्द बनाउन त्यति गाह्रो त होइन, तर अलि रेकर्डिङको लागि चाहिँ र एल्बमको लागि चाहिँ अलि स्तरीय शब्द चाहिन्छ। लाइभ दोहोरी गाए जस्तो सामान्य सिम्पल शब्द भन्दा पनि अलि स्तरीय शब्द हालौँ भने एकछिन सोच्नुपर्ने अवस्था हुन्छ। गाउन त सजिलै छ।
गीत लेख्दाखेरि कस्तो मुडको बेला लेख्नुहुन्छ? मतलब मान्छेले भन्छ नि म हिँडिराखेको बेला मैले गीत लेख्छु भन्नुहुन्छ, कसैले म
मलाई गीत लेख्नको लागि चाहिँ मलाई अँधेरो रुम चाहिन्छ।
एकदम रुमभित्र बसेर बत्ती निभाएर हल्ला हुनु भएन, हल्ला हुनु भएन। लाइभ दोहोरी गाउन त हल्लामै मजा हुन्छ, ट्याक्क आइहाल्छ। तर रेकर्डिङको लागि चाहिँ गीत जब रेकर्डिङको गीते एल्बमको लागि लेख्न पऱ्यो भने चाहिँ मलाई एकदम अँधेरो कोठामा आनन्दसँग सोचेर अनि हार्मोनियम अगाडि बजाएर लेख्छु म।
तपाईँ यति व्यस्त भएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो दर्शकहरूलाई, खुमन अधिकारी भनेर चिन्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
खुमन अधिकारी बनाइदिनु भयो यहाँहरू सबैजनाले, अझै मायाको खाँचो छ, यस्तै अवार्ड धेरै थाप्न पाऊँ, यहाँहरूले माया गर्नुहोला, भोट गर्दै गर्नुहोला। खुमन अधिकारीको गीत युट्युबमा सर्च गर्नुहोला, हेर्नुहोला। एकदम एक्स्ट्रा एक्स्ट्रा र फरक धारका गीतहरू आइरहेका छन् र आउने क्रममा छन्। सबै गीतलाई माया गर्दै जानुहोला। मलाई यस्तै मायाको खाँचो छ यहाँहरूको भन्न चाहन्छु। अन्त्यमा तपाईँ सम्पूर्ण तपाईँको इन्टायर टिमलाई, टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
Thank you so much.